वर्षभरि पर्ने 24 एकादशी मध्येहरू सबैभन्दा महत्त्वपूर्ण मानिने हरिबोधनी एकादशी पर्व शनिबार देशभरका विष्णु मन्दिरहरूमा श्रद्धा र भक्तिभावका साथ पूजा आराधना गरी मनाइएको छ। विशेष गरी ललितपुरको गोदावरी नगरपालिका 2 मा अवस्थित विशंखुनारायण मन्दिरमा मेला लागेको छ। धार्मिक विश्वास अनुसार अषाढ शुक्ल एकादशीका दिन भगवान विष्णु क्षीरसागरमा शयन गर्न जाने र कार्तिक शुक्ल एकादशीका दिन निन्द्राबाट जाग्ने विश्वास रहिआएको छ। त्यसैले अषाढ शुक्ल एकादशीलाई हरिशयनी एकादशी र कार्तिक शुक्ल एकादशीलाई हरिबोधनी एकादशी भनिन्छ। विष्णु भक्तहरूका लागि यो दिन अत्यन्त पवित्र मानिन्छ।
मनोकाङ्क्षाको आत्मविश्वास, भगवानको दर्शन गरेपछि मलाई यो मिल्छ, यो सन्तुष्टि हुन्छ। भगवानको दर्शन र पूजा आराधना भनेकै सन्तुष्टि हो। पाउने भनेको त त्यसो आत्मसन्तुष्टि हो। जो सन्तुष्टि हुन्छ त्यो खुसी हुन्छ, खुसी भएपछि सुखी हुन्छ।
तुलसी विवाह र हरिकीर्तनको उल्लास। हरिबोधिनी एकादशीको विशेषता भगवान विष्णु र तुलसी देवीको प्रतीकात्मक विवाह समारोह हो। बौद्धिक धर्मशास्त्रमा तुलसीलाई धार्मिक मात्र नभई औषधीय दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यस दिन तुलसीको पूजा गरी हरिकीर्तन गर्दै जागराम बस्ने परम्परा छ। काठमाडौँ उपत्यकाभरका चार नारायण मन्दिरहरू पश्चिममा इचङ्कु नारायण, पूर्वमा चाङ्गो नारायण, उत्तरमा विशंखुनारायण र दक्षिणमा शेष नारायणमा विशेष आराधना र दर्शनका लागि भक्तजनहरूको भिड देखिएको थियो। वर्षा र चिसो मौसमका बीच पनि श्रद्धालुहरूको उत्साह घटेको थिएन।
सबै आफ्नो राम्रो होस्, परिवारको राम्रो होस्, आफ्नो छोरीको, त्यही सोचेर।
यो धार्मिक विश्वास भनेको अब भगवान्प्रति हामी धेरै विश्वास आस्था राख्नुपर्छ होइन। त्यही भगवान् माथि विश्वास गर्नाले हामीलाई केही मागेको पुग्छ कि, केही आँटेको पुग्छ कि, सोचेको पुग्छ कि, उहाँ भगवान्ले पुऱ्याइदिनुहुन्छ कि भन्ने आशाले हामी आज भगवान्को मन्दिरमा आएको छौँ।
गोदावरी नगरपालिका 2 मा रहेको विशंखुनारायण मन्दिरमा यस वर्ष पनि बिहानैदेखि भक्तजनको भिड लागेको थियो। प्राकृतिक शिलाबाट बनेको भगवान विष्णुको मूर्तिको दर्शनका लागि काठमाडौँ उपत्यका सहित बाहिरका भक्तजन पनि पुगेका थिए। मन्दिर परिसरमा पूजा आजा, आरती, तुलसी विवाह र हरिकीर्तन कार्यक्रम आयोजना गरिएको थियो।
अब एकादशीको दिन नित्य पूजा त निरन्तर रूपमा भइरहन्छ र एकादशीको दिन बेलुका भगवान नारायणको चाहिँ विशेष आरती हुन्छ। जसरी पशुपतिनाथमा सन्ध्याकालीन आरती हामीले देखिरहेका छौँ, त्यसै गरी भगवान नारायणको पनि एकादशीको दिन पनि आज बेलुका पनि हुन्छ र नियमित रूपमा चाहिँ हरेक दिन चाहिँ 1 गते चाहिँ यहाँको आरती सञ्चालन हुन्छ।
रोचक किंवदन्ती भस्मासुर र मोहिनीको कथा। विशंखु नारायणको उत्पत्तिसँग जोडिएको किंवदन्ती अझै पनि स्थानीयहरूबीच लोकप्रिय छ। कथा अनुसार भस्मासुर नामक असुरले कठोर तपस्या गरी भगवान महादेवलाई प्रसन्न बनाए र जसको टाउकोमा मैले हात राखे ऊ भस्म होस् भनी वर मागे। महादेवले वरदान दिएपछि भस्मासुरले सो वरदानकै प्रयोग महादेवमाथि गर्न खोजे। आतंकित महादेव भगवान विष्णुको शरणमा गए। विष्णुले मोहिनी रूप धारण गरी भस्मासुरलाई मोहित पार्न सफल भए। मोहिनीको नृत्यमा तन्मय भस्मासुरले अन्तत आफ्नै टाउकोमा हात राखेर भस्म भए। त्यसपछि मोहिनी रूपमा रहेका भगवान विष्णु त्यही गुफामा अन्तर्ध्यान भएको र सोही स्थानलाई अहिले विशंखु नारायणका रूपमा पुज्ने गरिएको किंवदन्ती छ।
विश्राम गर्नुभयो र शङ्खको आकारमा विश्राम गरेको हुन विशंखुनारायण नामाकरण भयो। त्यसै गणेशजी आउनु त्यो द्वारपालको रूपमा यहाँ ढोकामा बस्नुभयो। यहाँ हेर्न सकिन्छ उहाँको प्राकृतिक ऊ कुनै बनावटी कृत्रिम ऊ होइन, गणेशजी त्यहाँ आउनुभयो। त्यसै सरस्वती कामधेनु त्यसको माथिबाट रहनुभएको छ र ज्वाला उहाँ लक्ष्मी चाहिँ योगमाया लक्ष्मी यहाँदेखि तल भगवान्को सेवा गरेर म बस्यो, ज्वालादेवी भएर प्रकट भएर त्यहाँ रहनुभयो र अरू जे जति देवगणहरू आएका थिए ती सबै यहाँ शिलाको रूप धारण गरेको, यतापट्टि फेदीसम्म, यता माथिबाट या तल फेदीसम्म शिलाको रूप धारण गरेर रहेको भन्ने यो पौराणिक आख्यान र यही नै किंवदन्ती यहाँ रहेको छ।
दक्षिणपट्टिको डाँडा भस्मासुरको खरानीबाट बनेको मानिन्छ, जसलाई अहिले पनि भस्मासुर डाँडा भनिन्छ भने नजिकैको गुफा गुप्तेश्वर गुफाका रूपमा पूजनीय छ। धार्मिक र पर्यटकीय सम्भावना। प्राकृतिक सौन्दर्य, ऐतिहासिक पृष्ठभूमि र धार्मिक महत्त्वले भरिएको विशंखुनारायण मन्दिरलाई धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न स्थानीय निकायहरू सक्रिय छन्। मन्दिर क्षेत्रको सरसफाई, पहुँच मार्ग सुधार र पर्यटकका लागि आवश्यक सुविधा विस्तार गर्न कार्ययोजना तयार गरिएको छ।
र यहाँ विश्वकै सबैभन्दा ठुलो अष्टनागको मूर्ति राख्ने हाम्रो राख्ने योजना अनुरूप हामीले अष्टनागको मूर्तिहरू निर्माण गरिसकेका छौँ र केही प्राविधिक कारणले त्यसको फिनिसिङ हुन बाँकी भएको र यहाँ पूर्वाधारहरू तयार गर्न पर्ने कारणले चाहिँ हामीले तोकेको समयमा चाहिँ गर्न सकेनौँ, तर मूर्ति निर्माण गरिसकेका छौँ। यहाँ धार्मिक पर्यटकको अभिवृद्धिको लागि हामीले धेरै कोसिसहरू गरिरहेछौँ। यो कामहरू निरन्तर रूपमा भइरहन्छ।
यसलाई हामीले अब एउटा मास्टर प्लानको योजना पनि बनाइरहेछौँ। जस्तो यहाँ आउँदाखेरि नै हजुरहरू आउँदाखेरि पनि देख्नुभयो होला, एउटा रोड इन्फ्रास्ट्रक्चरको अवस्था पनि पहिलाको हिसाबमा अलिकति सुधार उन्मुख छ। यसलाई धेरै सुधार गर्दै लानुपर्नेछ र इजी एसेस श्रद्धालु भक्तजनहरूको लागि चाहिँ विशंखुनारायण मन्दिर इजी एसेस बनाउनको लागि चाहिँ मेन कुरा भनेको रोड इन्फ्रास्ट्रक्चरै हो। रोड इन्फ्रास्ट्रक्चर राम्रोसँग मेन्टेन गरेर यहाँ चाहिँ लोकल यातायातको सेवा गरिदियो भने अझ चाहिँ सहज हुन्छ भन्ने मैले सोचेको छु।
धार्मिक विद्वानहरूका अनुसार हरिबोधनी एकादशी मात्र धार्मिक अनुष्ठान होइन, मानव र प्रकृति बीचको सम्बन्धलाई स्मरण गराउने सांस्कृतिक उत्सव पनि हो। तुलसी विवाह, हरिकीर्तन र विष्णु पूजा जस्ता अभ्यासले भक्ति र प्रकृतिप्रति सम्मानको परम्परा जोगाइराखेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, ललितपुर।